रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँ उपत्यकामा 618 सहित पछिल्लो 24 घण्टामा मुलुकभर 1246 जनामा कोरोना संक्रमण पुष्टि, 1243 जना डिस्चार्ज, कुल संक्रमित 59,573 पुगे। पीसीआर परीक्षणको शुल्क घटाउने सरकारी निर्णय कार्यान्वयनमा आएन। अधिकांश निजी अस्पताल र प्रयोगशालाले 4000 भन्दा बढी असुल्दै सल्लाह नगरी शुल्क घटाएको अस्पताल सञ्चालकको आरोप। राष्ट्रिय सभा सदस्यमा मनोनित नेकपा उपाध्यक्ष गौतमद्वारा शपथ ग्रहण, राष्ट्रिय सभाको गरिमा उच्चो बनाउने प्रतिबद्धता। नेपालसँगको सम्बन्धलाई ऐतिहासिक र सांस्कृतिक आधारमा थप सुदृढ बनाउन चाहेको भारतीय प्रधानमन्त्री मोदीको भनाई। आगलागीका कारण अलपत्र ग्रिसको लेस्बस द्वीप स्थित मोरिया शिविरका हजारौं आप्रवासी र शरणार्थीलाई सोही द्वीपको अर्को स्थानमा स्थानान्तरण सुरु। र कोरोना महामारीको प्रभाव विश्व फुटबलमा पनि, वरीयताको शीर्ष चारमा कुनै परिवर्तन भएन, नेपालको पनि स्थान यथावत। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1246 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कुल संक्रमितको संख्या 59,573 पुगेको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 618 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 507, ललितपुरमा 61 र भक्तपुरमा 50 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्किनेको संख्या 1243 रहेको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट संक्रमण मुक्त हुनेको संख्या 42,949 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालाहरूमा 10,641 जनाको पीसीआर परीक्षण गरिएको छ। आजसम्म 8,82,915 जनाको पीसीआर परीक्षण गरिएको छ। देशभरका संस्थागत आइसोलेसनमा 7,903 जना र होम आइसोलेसनमा 8,338 जना रहेका छन्। आजसम्म देशभर 7,883 जना क्वारेन्टिनमा रहेका छन्। देशभर 39 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ भने 182 जना आइसियुमा उपचार गराइरहेका छन्।
यसैबीच कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले 3 महिला र 1 पुरुषको संक्रमणका कारण मृत्यु भएको जानकारी दिनुभयो। मोरङ र पाल्पामा मृत्यु भएका 2 जनाको मन्त्रालयले औपचारिक जानकारी दिन बाँकी छ। मन्त्रालयका अनुसार मृत्यु हुनेमा मोरङकी 64 वर्षीय महिला, चितवनकी 36 वर्षीय महिला र कैलालीकी 57 वर्षीय महिला र काठमाडौँका 87 वर्षीय पुरुष छन्। यस्तै मोरङको विराटनगर स्थित कोशी अस्पतालमा उपचारका क्रममा विराटनगर महानगरपालिका 6 का 66 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। उता पाल्पाको तानसेन नगरपालिका र मिसन अस्पतालले सञ्चालनमा ल्याएको वृद्धाश्रमको आइसोलेसनमा उपचारार्थ 52 वर्षीय कोरोना संक्रमितको पनि मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या हालसम्म 385 पुगेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले कोरोना भाइरसको संक्रमण रहे नरहेको पुष्टि गर्न पीसीआर परीक्षणको शुल्क घटाउँदै अधिकतम 2000 रुपैयाँ कायम गरे पनि अधिकांश निजी प्रयोगशालामा सरकारी निर्णयलाई अटेर गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा पीसीआर किट र परीक्षणका लागि आवश्यक अन्य सामग्रीको मूल्य घटेकाले 15 दिनको बीचमा दोस्रो पटक शुल्क समायोजन गरिए पनि निजी अस्पतालले अहिले पनि 4000 भन्दा बढी असुल्दै आएका छन्, जसका कारण छिट्टै परीक्षणको नतिजा पाउने आशामा निजी अस्पताल धाउने सर्वसाधारण मारमा परेका छन्। निजी प्रयोगशाला सञ्चालक भने आफूहरूसँग सल्लाह नै नगरी शुल्क घटाएको भन्दै सरकारसँग रुष्ट देखिन्छन्।
सरकारले गत आइतबार पीसीआर परीक्षणको मूल्य घटाएर 2000 रुपैयाँ कायम गरेको थियो। तर राजधानी सहित देशैभरका अधिकांश निजी प्रयोगशाला सञ्चालकले भने अहिले पनि करिब 4400 कै हाराहारीमा रकम लिइरहेका छन्।
Star hospital.
PCR test गर्नु थियो, कति लाग्छ होला पैसा?
4400।
सरकारले त घटाएको भन्ने कुरा थियो।
हाम्रोमा छैन म्याम।
4000 नै हो?
हजुर, 4400।
हेम्स हस्पिटल हो?
हजुर हो।
PCR test गर्नु थियो, कति लाग्ने हो खर्च?
3900।
सरकारले घटाउने भनेको थियो नि त।
अब त्यो हो, तर त्यस्तो केही इन्फर्मेसन आएको छैन हामीलाई घटेको भनेर।
हाल मुलुकभर कुल 52 मध्ये 14वटा निजी प्रयोगशालाबाट PCR परीक्षण भइरहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। राजधानीका स्टार, मेडिसिटी, ह्याम्स लगायतका अस्पतालले अहिले पनि एउटा नमुनाको PCR परीक्षण बापत 4400 रुपियाँ शुल्क लिने गरेका छन्। काठमाडौँ मेडिकल, ग्रान्डी, ओम अस्पतालले भने सरकारी नियम पालना गरेको जनाएका छन्। अन्तर्राष्ट्रिय बजारमा PCRमा प्रयोग हुने रिएजेन्ट, स्वाब संकलन गर्ने भिटिएमदेखि PP लगायत सबै प्रकारका सामग्रीको मूल्यमा गिरावट आएपछि मूल्य समायोजन गर्ने निष्कर्षमा सरकार पुगेको हो। तर यो निर्णयप्रति अधिकांश निजी प्रयोगशालाहरू खुसी छैनन्। मेडिसिटी अस्पतालका महाप्रबन्धक विजय रिमाल।
हामीसँग त्यो कोहीसँग पनि सल्लाह चाहिँ हामीसँग गरिएन। हाम्रो 3900 हाम्रो आफ्नै कस्ट परिरहेको अवस्थामा 2000मा चाहिँ ल्याब यो PCR गर भने त्यो चाहिँ अलिकति व्यवहारिक भएन भन्ने कुरो हो। हामीले किन्ने यो भिटिएम भयो, यो PCR किटको चाहिँ रिएजेन्ट भयो, किटहरू, केमिकलहरू जुन छ तिनीहरूमा अहिले पनि चाहिँ एकदमै धेरै शुल्कहरू लिइरहेछ हामीलाई। सरकारले 500 रुपियाँमा किन्छ, तर हामीलाई चाहिँ सप्लायरहरूले 1200 रुपियाँमा बेच्छ। यदि सरकारले त्यो सबै रिएजेन्टहरू चाहिँ 400 रुपियाँमा आउँछ, 500 रुपियाँमा आउँछ, हामीलाई पनि चाहिँ उनीहरूलाई त्यो कस्ट कन्ट्रोल गरिदियो भने निश्चित रूपमा चाहिँ PCR को टेस्ट हामीले सस्तोमा गर्न सक्छौँ।
यता सरकारले भने तोकिएको भन्दा बढी शुल्क लिने अस्पतालहरू विरुद्ध सर्वसाधारणले उजुरी दिन सक्ने बताएको छ। आफू ठगिएको महसुस भए वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा उजुरी दिन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको आग्रह छ।
सरकारीमा चाहिँ त्यही रेफरेन्स भ्यालुमै हुन्छ। प्राइभेटमा अब रेफरेन्स भ्यालुभन्दा बढी लिएको छ भने कसैले मर्का पर्यो भने वाणिज्य विभागमा निवेदन दिन मिल्छ। कसैले सिकायत गर्यो भने उनीहरूले छानबिन गर्छ र अब ल्याबहरूले जस्टिफिकेसन दिनुपर्छ। उनीहरूले चित्त बुझ्दो जवाब दियो भने ठिकै छ, नभए चाहिँ उनीहरूलाई कारवाही हुन्छ।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पनि बढी शुल्क लिने अस्पतालहरू विरुद्ध उजुरी दिन सकिनेछ। अहिलेसम्म भने एउटा पनि उजुरी नआएको प्रयोगशालाले जनाएको छ। प्रयोगशालाका प्रवक्ता राजेश गुप्ता।
उजुरी गर्नलाई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अफिसमा आएर उहाँहरूले जुन बिल पेमेन्ट गरेको हुन्छ, बिलको फोटोकपी ल्याएर अनि यहाँ चाहिँ उजुरी गर्न सक्नुहुन्छ अथवा इमेलको माध्यमबाट पनि उजुरी गर्न सकिन्छ। हाम्रो इमेल ठेगाना रहेको छ nphl@nphl.gov.np बाट पनि उजुरी गर्न सकिन्छ। अनुगमन गर्न जुन बेला पनि मिल्छ, हामीले अनुगमन पनि गरिराखेका छौँ होइन। नेपालगञ्जमा हाम्रो अनुगमनको टोली गएको छ, भरतपुरमा गएको छ, त्यही भएर उताको अनुगमन भइरहेछ। अब काठमाडौँको पनि अनुगमन तुरन्तै हुन्छ।
स्वास्थ्य सेवा विभागले खरिद गरेका सामग्रीको मूल्य नै सस्तो भएपछि सरकारले त्यसैको आधारमा शुल्क घटाएको हो। तर अधिकांश निजी अस्पतालले भने विदेशबाट स्वास्थ्य सामग्री महँगोमा ल्याउनु परेकाले सरकारी निर्णय मान्न नसकिने अडान लिएका छन्। स्वास्थ्य सेवामा सरकारी लाचारी यसले पनि उदाङ्गो पारिदिएको छ। आफूले तोकेको शुल्कबारे आफैले अनुगमन गर्नुपर्नेमा उल्टै सेवाग्राहीलाई उजुरी दिन लगाएबाट अनुगमन संयन्त्रको फितलोपना पनि झल्किएको छ। सरकारले आफैले गरेको निर्णय प्रभावकारी रूपमा कार्यान्वयन गराउन नसक्दा छिटो छरितो सेवा सुविधा पाउने आशमा निजी अस्पताल पुग्ने मध्यम वर्गीय जनता भने समस्यामा परेका छन्। यसले महामारीका समयमा पनि निजी अस्पताललाई सेवामुखी भन्दा पनि व्यापारमुखी भएको स्पष्ट देखिन्छ। अझ संविधानले हरेक नागरिकसँग स्वास्थ्यको हक हुने व्यवस्था गरेको र कानूनले पनि सरुवा रोग लाग्दा उपचार खर्च सरकारले बेहोर्ने भने पनि नागरिक भने सरकारले तोकेकै मूल्यमा PCR परीक्षणबाट वञ्चित हुनु उदेक लाग्दो र विडम्बनापूर्ण स्थिति हो। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार। नेपालसँगको सम्बन्धलाई ऐतिहासिक र सांस्कृतिक आधारमा थप सुदृढ बनाउन चाहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षीको 70औं जन्मोत्सवको उपलक्ष्यमा दिनुभएको शुभकामनाको जवाफमा मोदीले ट्विटरमा त्यस्तो लेख्नु भएको हो। मोदीले माइक्रो ब्लगिङ साइट ट्विटरमा भन्नुभएको छ, हामी ऐतिहासिक र सांस्कृतिक आधारमा भारत नेपाल सम्बन्धलाई थप सुदृढ बनाउन चाहन्छौँ। नेपाल र भारतबीच विगत केही महिनादेखि सीमा विवादका कारण सम्बन्ध सहज छैन। नेपालले लिम्पियाधुरा सहितको क्षेत्र समेटेर नयाँ राजनीतिक नक्सा प्रकाशित गरेर संविधान समेत संशोधन गरे यता दुई देशबीच लामो समयसम्म संवादहीनता कायम थियो। लामो समयको संवादहीनतालाई गत 15 अगस्तमा भारतको स्वतन्त्रता दिवसको अवसरमा ओलीले नै मोदीलाई फोनमा शुभकामना दिएर तोड्नु भएको थियो। त्यसपछि भने दुई देशको सम्बन्ध केही सहज बन्दै गएको संकेतहरू देखिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभाको शपथ लिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मनोनित गरेका गौतमलाई आज राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले शपथ गराउनु भएको हो। शपथ ग्रहणपछि गौतमले राष्ट्रियता, जनताप्रति वफादार भएर भूमिका निभाउने बताउनु भएको छ। उहाँले राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठा गिराउने कुनै पनि किसिमका काम नगर्ने प्रतिबद्धता जनाउनुभयो। नेकपा सचिवालय सदस्य समेत रहेका उपाध्यक्ष गौतमले पार्टीको समाजवादमा जाने लक्ष्यमा पुग्न आफूले भूमिका खेल्ने बताउनुभयो। शपथ ग्रहण कार्यक्रममा नेकपाका नेता एवं पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव नेपाल तथा नेकपाका संसदीय दलका उपनेता सुभाषचन्द्र नेम्वाङ लगायतको उपस्थिति थियो। राष्ट्रपतिले मनोनित गर्ने राष्ट्रिय सभाका 3 सदस्यको कोटामध्ये एउटा पद झन्डै 6 महिनादेखि खाली थियो। सो कोटामा गौतमलाई सिफारिस गर्ने निर्णय नेकपाको सचिवालय बैठकले गरेको थियो। प्रतिनिधि सभा निर्वाचनमा पराजित गौतमलाई राष्ट्रिय सभा पठाउने निर्णयको विरोध भए पनि हिजो मन्त्री परिषदको बैठकले गौतमको नाम राष्ट्रपति समक्ष सिफारिस गरेको थियो।
बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गरिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको विपद व्यवस्थापन परिषदको बैठकले बाढी पहिरोले क्षति गरेका र उच्च जोखिममा रहेका बस्तीहरूको पुनर्स्थापना गर्न कार्यविधि बनाउने निर्णय गरेको हो। मनसुन सुरु भएपछि नेपालमा बाढी पहिरोबाट ठूलो धनधनको क्षति भएको छ। सिन्धुपाल्चोक, कालीकोट, बागलुङ लगायतका जिल्लामा बाढी पहिरोले ठूलो जनधनको क्षति भएपछि उच्च जोखिममा रहेका बस्तीहरू स्थानान्तरण गर्ने विषयमा छलफल भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बताउनुभयो। भूकम्पपछिको पुनर्निर्माणको अनुभवलाई आधार मान्दै बस्ती व्यवस्थापनका लागि आर्थिक स्रोत जुटाउने, दिगो कसरी बनाउने भन्ने विषयमा छलफल भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकमा गृहमन्त्री रामबहादुर थापा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी, शहरी विकास मन्त्री बसन्त नेम्वाङ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल लगायत तीनवटै सुरक्षा निकायका प्रमुखहरूको पनि सहभागिता थियो।
दोलखाको उत्तरी क्षेत्रमा रहेका तीनवटा गाउँपालिका कालिन्चोक, बिगु र गौरीशङ्करमा भारी वर्षासँगै खसेको पहिरोले 100 भन्दा बढी घरमा क्षति पुर्याएको छ। केही बस्तीमा भूकम्पले खण्डहर बनाएका कारण पहिरोले क्षति पुर्याएको भए पनि अधिकांश बस्तीमा भने विकासका नाममा जथाभावी खनिएको सडकका कारण विनाश निम्तिएको हो। बाढी र पहिरोले घरबार विहीन बनेकाहरू कतै गोठ बनाएर त कतै विद्यालयमा आश्रय लिएर बसेका छन्। उनीहरू सबैको एउटै स्वर छ, साँझ बिहान छाक टार्ने कसरी? दोलखाबाट सहकर्मी केदार शिवाकोटीको रिपोर्ट।
दोलखाको कालिन्चोक गाउँपालिका 5 लापिलाङमा मात्र 2 साताको अवधिमा 24 घरमा बाढी र पहिरोले क्षति गयो। यस्तै सोही गाउँपालिकाको वडा नम्बर 6 र 2 मा पनि पहिरोले 28 घर बगाएको छ। पहिरोले बिगु गाउँपालिकामा 13 घर बगाएको छ भने गौरीशङ्कर गाउँपालिकामा 27 घर पूर्ण रूपमा क्षति भएको छ। वर्षा लागेसँगै बाढी र पहिरोमा परेर 5 जनाले ज्यान गुमाए। बाढी पहिरोमा परी घरबार विहीन भएकाहरू कतै विद्यालयमा छन् त कतै बारीमा गोठ बनाएर कष्टकर रूपमा दैनिकी गुजारिरहेका छन्। लापिलाङकी सङ्गीता थामी सन्तानको पीडाले पिरलेको बताउँछिन्।
पहिरोको कारण हामीले गाँस बाँस कपास हरेक कुरामा हामी वञ्चित भएका छौँ। अनि हामीले चाहिँ अब कसरी बाँच्ने, अब बालबच्चाको अब भविष्य कसरी बनाउने, कसरी अब बालबच्चालाई बचाउने भन्ने हामी चाहिँ एकदमै चिन्तामा छौँ। घर सबै लगिसकेपछि आफन्त कहाँ बसेका छौँ, कोही पाल टाँगेर बसेका छौँ।
पहिरोले घरबार विहीन भएका पीडितलाई अब स्थायी रूपमा कहाँ बस्ने त्यो चिन्ता त छँदैछ। यसको अलावा तत्कालका लागि पनि घाँस र बाँसको भरपर्दो जोहो गरिदिन स्थानीय सरकारसँग आग्रह गरे पनि अझै कतैबाट सुनवाई नभएको गुनासो गर्छन् लापिलाङकै सन्त कुमार थामी।
हाम्रो घरहरू सबै लगेको छ, अहिले यो सामानहरू अन्नपातहरू सबै लगेको छ, केही पनि छैन, अब खानेकुराहरू पनि केही छैन। सरकारले अब यसो सहयोग त गर्नुपर्ने हो।
तीनवटै स्थानीय तहका बाढी पहिरो प्रभावितको आवास र खानपिनका लागि प्रदेश सरकारले 60 लाख रुपियाँ पठाएको दाबी त गर्छ, तर अझै पीडितसम्म पुग्न सकेको छैन। तत्काल रकम खर्च भन्दा पनि स्थायी आवासका लागि पहल गरेको बताउँछन् कालिन्चोक गाउँपालिकाका अध्यक्ष बिन कुमार थामी।
हामीले चाहिँ यो कुरा चाहिँ माथिल्लो प्रदेश सरकार र सङ्घीय सरकारलाई हामीले अनुरोध गर्ने कार्यक्रम राखेका छौँ र यो पहिरो गइसकेको कुरा चाहिँ प्रदेश सरकारलाई जानकारी गराइसकेका छौँ। त्यसो भएको हुनाले त्यो क्षेत्र एकदम जोखिम क्षेत्र भएर उहाँहरूलाई अब कुनै न कुनै सुरक्षित स्थानमा हामीले राख्नुपर्नेछ र कालिन्चोक गाउँपालिकाले सुरक्षित स्थानमा चाहिँ कसरी राख्न सकिन्छ र उहाँहरूको चाहिँ आवास कसरी निर्माण गर्नुपर्छ भन्ने पहल कदमी हामी लागेका छौँ।
दोलखाका एक दुई बस्ती भूकम्पपछि चिरा परेर पहिरोको चपेटामा परेका हुन्, तर अधिकांश स्थानमा भने विकासका नाममा जथाभावी सडक खन्दा विनाश निम्तिएको हो। बाढी र पहिरो पीडितले सरकार छ भनेको अनुभूति समेत गर्न पाएका छैनन्। पीडितहरूलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्था गर्नु त पर्छ नै, यसको अलावा पहिरोको जोखिममा भएका क्षेत्रको अध्ययन गर्नु पनि आवश्यक छ। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा।
ललितपुरको ताल्सीखेलबाट प्रहरीले 4,65,000 रुपियाँ बराबरको नक्कली नोट बरामद गरेको छ। ताल्सीखेल स्थित डम्बर बहादुर रिजालको सुन पसलमा आज बिहान आएका दुईजना व्यक्तिले 5 तोला बराबरको सुनको हार किनेर 1000 दरका 465 थान नक्कली नोट दिई फरार भएको जानकारीपछि महानगरीय प्रहरी वृत्त सातो बाटोबाट खटिएको टोलीले नक्कली नोट नियन्त्रणमा लिएको हो। बरामद 5 गड्डीमा 465 थान नक्कली नोट र प्रत्येक गड्डीको माथिल्लो भागमा एक एक थान सक्कली नोट राखेको फेला परेको डीएसपी मित्रबन्धु शर्माले बताउनुभयो। सुनका गहना लिई फरार भएका ती व्यक्तिहरूको खोजी भइरहेको पनि उहाँले बताउनुभयो।
कोरोना भाइरसको लक्षण नदेखिएका बाँकेका संक्रमितलाई होम आइसोलेसनमा राख्ने तयारी थालिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले होम आइसोलेसनमा राख्ने निर्णय गरेको हो। होम आइसोलेसनमा बस्दा स्वास्थ्य मापदण्ड पूरा गर्नुपर्नेछ। बाँकेबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट।
प्राविधिक गडबडीले गर्दाखेरि हामीले यो समयमै यो रिपोर्ट बजाउन सकेनौँ। अब केही समाचार संक्षेपमा, केही समयपछि हामी रिपोर्ट बजाउने प्रयास गर्नेछौँ। विश्वकर्मा पूजा कल कारखाना, औजार तथा यातायातका साधनहरूको विशेष पूजा गरी मनाइँदैछ। आश्विन सङ्क्रान्तिका दिन फलामे औजारको पूजा गर्नाले लामो समयसम्म काम गर्ने र रक्षा गर्ने विश्वास छ।
रूपन्देहीको देवदह नगरपालिका 3 सेमराना स्थित आदिवासी जनजाति भवनको क्वारेन्टिनमा बसेका एक युवकले आत्महत्या गरेका छन्। भदौ 17 गते भारतबाट फर्किएर क्वारेन्टिनमा बस्दै आएका देवदह नगरपालिकाका 25 वर्षीय पीताम्बर पाण्डेले आत्महत्या गरेका हुन्।
र नुवाकोट जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले सार्वजनिक र निजी सवारी साधनलाई जिल्ला प्रवेश गर्न नदिने भएको छ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले केन्द्रले जिल्ला प्रवेश गर्ने सम्पूर्ण नाकाहरूबाट अत्यावश्यक सेवाका साधन बाहेक सबैको प्रवेशमा रोक लगाएको प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालले बताउनुभयो। अब पालो भएको छ कोरोना भाइरसको महामारी फैलिएपछि बाँकेमा होम आइसोलेसन सुरु भएको सम्बन्धी रिपोर्ट प्रस्तुत गर्ने र रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा बाँके सहकर्मी ठाकुर सिंह थारू।
कोभिड-19 संक्रमण भएका तर लक्षण नभएका र सामान्य लक्षण भएका संक्रमितहरूलाई होम आइसोलेसनमा राख्ने तयारी गरिएको हो। तर तोकिएको मापदण्ड बमोजिम सम्बन्धित पालिकाको स्वास्थ्य शाखाको संयोजकत्वमा नियमित अनुगमन र सुपरिवेक्षण रहने गरी होम आइसोलेसनमा राख्ने निर्णय भएको बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेल बताउँछन्।
होम आइसोलेसन गर्ने भन्ने कुराहरूमा चाहिँ अहिले एजिटी जहाँ छ तिनलाई हामी अहिले घर पठाउँदैनौँ होइन। अहिले जुन छ नि त्यो हस्पिटलको एकदम सिम्टम नदेखेका हस्पिटल खाली गर्न लागि हस्पिटलको स्टाफहरूको लागि चाहिँ त्यहाँ क्वार्टरको आइसोलेसन गरिदिएको छ। अन्य टोलीको हकमा अब आज 100 कतिजना जाँदैछन्, आज क्लियर भइसकेपछि अनि एउटा उनीहरूले पनि यो स्थानीय तहको स्वास्थ्य प्रमुखको संयोजकत्वमा एउटा समिति छ, त्यसले सिफारिस गरिसकेपछि मात्रै के गर्न सकिन्छ भन्ने कुरा भएको छ।
लक्षण देखिएका र गम्भीर अवस्थाका कोरोना संक्रमितहरूलाई मात्रै अस्पतालमा ल्याएर उपचार हुन्छ। सामान्य अवस्थाकालाई घरमै होम आइसोलेसनको व्यवस्था गर्ने निर्णय भएको छ। संक्रमण बढेसँगै कोरोनाको बिरामीका कारण अस्पताल भरिभराउ हुने गरेको छ। होम आइसोलेसनमा राख्ने निर्णयले केही सहज हुने तर स्वास्थ्य मापदण्ड पूरा गर्न सक्नुपर्ने भेरी अस्पताल नेपालगञ्जका कोरोना स्रोत व्यक्ति फिजिसियन डाक्टर संकेत कुमार रिसालको सुझाव छ।
ठाउँ सानो भएको हुनाले नन सिम्टोमेटिक छन् भने अलग बाथरुम अलग टोयलेट सम्भव छ भने होम आइसोलेसन पनि नराम्रो होइन।
होम आइसोलेसनका लागि सम्बन्धित पालिकाको स्वास्थ्य प्रमुखले निगरानी गर्नेछन्। त्यसका लागि स्थानीय तहले स्वास्थ्य शाखामा पर्याप्त रूपमा पल्स जाँचको व्यवस्था गरी संक्रमितहरूको नियमित रूपमा अक्सिजन लेभल मापन गर्न सुझाव दिएको छ। स्वास्थ्य कार्यालय बाँकेका कोरोना स्रोत व्यक्ति नरेश श्रेष्ठले हाल 700 संक्रमितलाई आइसोलेसनमा राख्न सक्ने बताउँदै होम आइसोलेसनको तयारीमा रहेको जनाए।
होम आइसोलेसन भनेर तोकेको निर्देशिका अनुसार शर्तहरू पूरा भएको छ भनेपछि स्वास्थ्य कर्मीकोले त्यहाँ घरमा गएर अब्जर्भेसन गर्नुहुन्छ। त्यसपछि त्यो घरमा परिवार संख्या कति छ, तिनीहरू बच्चाहरू, वृद्धहरू ऊ संक्रमितबाट सर्न नसक्ने अवस्थाको ग्यारेन्टी भएको अवस्थामा हामीले उहाँहरूलाई होम आइसोलेसनका लागि पनि राख्ने व्यवस्था चाहिँ गरेका छौँ।
बाँकेमा कोरोना संक्रमणका कारण 8 जनाको मृत्यु भइसकेको छ। 416 जना उपचारकै क्रममा छन्। 1088 जना कोरोना जितेर घर फर्किसकेका छन्। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके।
बाँकेमा सुरु भएको होम आइसोलेसन सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। विराटनगरको एकीकृत भन्सार जाँच चौकी आइसिपीमा सामान जाँच गर्ने ओपन सेट भवन नहुँदा समस्या भएको छ। ओपन सेट भवन अभावमा विराटनगर भन्सार कार्यालयका कर्मचारी र भन्सार एजेन्टहरू खुल्ला सडकमै आयातित सामानको चेक जाँच गर्न बाध्य छन्। विराटनगर महानगरपालिका 18 स्थित बुद्धनगरको 129 बिघा जमिनमा भारत सरकारको 1 अर्ब 90 करोड रुपैयाँको लागतमा आइसिपी निर्माण गरेर गत माघदेखि नै सञ्चालनमा आएको थियो। तर आइसिपीमा सामान चेक जाँच गर्ने ओपन सेट भवन भने अझै निर्माण हुन सकेको छैन। प्रमुख भन्सार अधिकृत शिवप्रसाद भण्डारीले आयातित सामानको ट्रक र कन्टेनरलाई सडकमै रोकेर सामानको जाँच गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। दैनिक सरदर 250को संख्यामा ट्रक र कन्टेनर आइसिपीमा आउँछन्। ओपन सेट भवनको अभावमा ती सबैलाई सडकमै राखेर सामानको चेक जाँच गर्नुपर्ने बाध्यता भएको भण्डारीले बताउनुभयो। सो भन्सार कार्यालयले सामान्य अवस्थामा दैनिक सरदर 15 करोड रुपैयाँसम्म राजस्व असुली गर्दै आएको छ। आइसिपी सञ्चालनमा आएदेखि नै सामानको जाँचमा समस्या भएको भन्सार एजेन्ट सङ्घका अध्यक्ष विजेन्द्र पराशरको भनाइ छ।
सेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार 2%ले उकालो लागेको छ। धितोपत्र बजार उकालो लागेसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। नेप्सेमा आज 3 अर्ब 72 करोड 68 लाख 85 रुपियाँ बराबरको कारोबार भएको छ। बजार परिसूचक नेप्से आज 30.78 अङ्कले बढेर 1572.18 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा अघिल्लो दिनको तुलनामा 1 अर्ब 88 करोड रुपियाँले वृद्धि भएको छ। बुधबार 5.36 अङ्कले उकालो लागेको नेप्सेमा 1 अर्ब 84 करोड रुपियाँ बढेको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका निर्जीवन बीमा बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी होटल कम्पनीको समूह उपसूचक 161.51 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 191 कम्पनीका 53,240 कारोबारबाट 1 करोड 32 लाख 16,234 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। गत साता भएको भीषण आगलागीपछि अलपत्र ग्रिसको लेस्बस द्वीप स्थित मोरिया शिविरका हजारौं आप्रवासी र शरणार्थीहरूलाई सोही द्वीपको अर्को स्थानमा स्थानान्तरण गर्न थालिएको छ। आगलागीका कारण शिविर ध्वस्त भएपछि अलपत्र शरणार्थीहरूलाई सोही द्वीपको कारा टेप भन्ने स्थानमा स्थानान्तरण गर्न थालिएको बीबीसीले जनाएको छ। विशेष गरी इराक र सिरिया लगायतका अफ्रिका र एसियाली मुलुकहरूबाट युरोप प्रवेश गर्न लागेका आप्रवासीहरूलाई सो शिविरमा राखिएको छ। कोरोना भाइरसका कारण शिविरमा लकडाउन गरिएपछि असन्तुष्ट भएका सोही शिविरका शरणार्थीले नियतवश आगो लगाएको अनुमान प्रहरीले गरेको छ। यद्यपि यसबारे थप अनुसन्धान जारी छ। आगलागीका कारण 1200 भन्दा बढी मानिस विस्थापित भएका छन्। राजधानी माइटलिन जाने सडक छेउमै ठूलो संख्यामा उनीहरू बस्दै आएका छन्। सरकारी अधिकारीका अनुसार अहिलेसम्म करिब 1800 शरणार्थी कारा टेपमा गएका छन्। त्यहाँ 8000का लागि पुग्ने गरी व्यवस्था गरिएको छ। शिविरमा आउने व्यक्तिको कोरोना परीक्षण गर्ने, दर्ता गर्ने र संक्रमित भए छुट्टै शिविरमा राख्ने व्यवस्था समेत मिलाइएको जनाएको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी अक्टोबरसम्ममा कोरोना भाइरस विरुद्धको खोप वितरण गर्न सकिने दावी गर्नुभएको छ। अक्टोबरमा अमेरिकाभरि नै खोप वितरण सुरु गरी सन् 2020को अन्त्यसम्ममा 10 करोड खोप वितरण गर्ने ट्रम्पले दावी गर्नुभएको हो। खोप वितरणबारे जतिसक्दो चाँडो घोषणा गर्ने तयारी भइरहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। यसैबीच कोरोना संक्रमण दर घट्दै गएपछि दक्षिण अफ्रिकामा लकडाउन हटाइएको छ। साथै गत मार्चदेखि नै जारी कर्फ्यू पनि आगामी आइतबारबाट हटाउने तयारी गरिएको सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तर जमघट गर्नु परेमा 50 मात्रै उपस्थित हुन पाइने र कतिपय सेवा सुविधामा अझै पनि केही प्रतिबन्ध यथावत रहने जनाइएको छ। मदिरा पसल समेत खोल्न दिइने भएको छ। यसैबीच विश्वभर 2,98,97,412 जना संक्रमित पुगेका छन्। मृत्यु हुनेको संख्या 9,41,363 पुगेको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। अमेरिकामा सबैभन्दा बढी 66,31,568 संक्रमित पुगेका छन्। त्यहाँ मृत्यु हुनेको संख्या 1,96,831 छन्। भारतमा 51,18,253 संक्रमित पुगेका छन् भने 83,198 जनाको मृत्यु भएको छ।
अब खेल समाचार। सडक दुर्घटनामा घाइते भएका नेपाली क्रिकेट टोलीका बायाँ हाते स्पिनर ललित सिंह भण्डारीको आज शल्यक्रिया भएको छ। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले विज्ञप्ति जारी गर्दै उनको मुख्य चोटको सफल शल्यक्रिया सम्पन्न भएको जनाएको छ। काठमाडौँको ग्रान्डी अस्पतालमा डाक्टर चक्रराज पाण्डे नेतृत्वको चिकित्सकको टोलीले भण्डारीको शल्यक्रिया गरेका थिए। भण्डारीको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। धनगढीबाट महेन्द्रनगर जाँदै गरेको ट्रकको ठक्करले गत आइतबार ललित सवार मोटरसाइकललाई ठक्कर दिँदा उनी घाइते भएका थिए। उनको खुट्टा र हातमा चोट लागेको छ। त्यसैको शल्यक्रिया गरिएको हो।
कोरोना महामारीको प्रभाव विश्व फुटबलको वरीयतामा पनि परेको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरू नहुँदा वरीयताका शीर्ष 4 स्थान यथावत रहेको छ। फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले आज जारी गरेको वरीयताको शीर्ष 10 भित्र 2 मात्रै उलटफेर भएको छ। पोर्चुगल एक स्थानमाथि 5औं र स्पेन एक स्थानमाथि 7औंमा उक्लिएका छन्। वरीयताको शीर्ष स्थानमा बेल्जियम, दोस्रोमा फ्रान्स, तेस्रोमा ब्राजिल र चौथोमा इङ्ल्यान्ड छन्। एक स्थान चिप्लिएर उरुग्वे छैटौं, क्रोएसिया एक स्थान झरेर आठौंमा पुगेको छ। अर्जेन्टिना नौौं र कोलम्बिया 10औं स्थानमा छन्। फिफा वरीयतामा नेपालको स्थान पनि घटबढ भएको छैन। नेपाल 170औं स्थानमा यथावत छ। दक्षिण एसियाली राष्ट्रको तेस्रो स्थानमा रहेको नेपालभन्दा अघि भारत र मालदिप्स छन्। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।